प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस उम्मेद्वारहरूलाई बाँडे 7 करोड 22 लाख, कहाँबाट आयो त यसबारे सम्पूर्ण जानकारी। जनताको विकास र समृद्धिको सपना काङ्ग्रेसले पूरा गर्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। आचार संहिता उल्लङ्घनमा माधव कुमार नेपाललाई कारबाही गर्न निर्वाचन आयोगले रौतहट प्रहरीलाई पठायो फाइल। क्याप्टेन विजय लामालाई नागरिक उड्डयन प्राधिकरणको कारबाही, किन भयो त कारबाही, यसबारे सम्पूर्ण जानकारी। पूर्वी नेपालमा भूकम्पको धक्का महसुस, कहाँ कहाँ के के क्षति भयो त यसबारे पनि सम्पूर्ण जानकारी। प्रचण्डले खोले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बालुवाटारमा बनेका दुई भवनको रहस्य। बँदेल मार्न थापिएको पासो पर्दा रोशनी सरदाको मृत्यु भएको खुलासा, 4 जना पक्राउ। झन्डै 2 वर्षपछि नेपाल आयल निगम नाफामा, तर नेपाली जनताहरू जहिले घाटामा। केपी शर्मा ओलीले गरे नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अवलोकन। निर्वाचन सम्बन्धीको जिम्मेवारी उत्कृष्ट ढङ्गले सम्पादन गर्न प्रधान सेनापतिको निर्देशन। नेत्रविक्रम चन्द विप्लवको नेकपा सहित साना 3 वामपन्थी पार्टीद्वारा निर्वाचन नै बहिष्कार। गृह जिल्ला डडेलधुरामा प्रधानमन्त्री देउवालाई लगाइयो 32 किलोको माला। नो not again अभियानमाथि प्रतिबन्ध नलगाउन सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। नेत्रविक्रम चन्द विप्लवलाई गृहमन्त्री बालकृष्ण खाँडको चेतावनी, चुनाव बिथोल्न खोजे कडा कदम चाल्छौँ। सरकारमा गए भने जरैदेखि भ्रष्टाचार अन्त्य गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको ठोकुवा। र निर्वाचन आयोग भन्छ नो not again भन्न पाइन्छ, कसैको चरित्र हत्या गर्न पाइँदैन। पुष्पकमल दाहाल पत्नी सीता दाहालको अवस्था जटिल, अस्पताल भर्ना। नेकपा माओवादी केन्द्रमा रुवावासी, एक हप्तामा 300 जनालाई देखियो डेङ्गी। डडेलधुरामा प्रसार प्रसार गरेर धनगढी फर्किए प्रधानमन्त्री शेरबहादुर देउवा। यता तान्जानियामा अवतरणको क्रममा विमान दुर्घटनाग्रस्त हुँदा 19 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसका उम्मेद्वारलाई 7 करोड 22 लाख रुपियाँ बाँडेको खबर प्राप्त भएको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना उम्मेद्वारहरूलाई बाटो खर्च भन्दै 7 करोड 22 लाख रुपियाँ भन्दा बढी वितरण गरेपछि त्यसको स्रोतको प्रश्न उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सो रकम कहाँबाट ल्याए भन्दै त्यसको स्रोत सार्वजनिक गर्नुपर्ने माग सर्वत्र उठेको हो। प्रधानमन्त्री देउवाले बाटो खर्च भन्दै आफ्ना उम्मेद्वारलाई बाँडेको 7 करोड 22 लाख बढी रकम राज्यका विभिन्न उच्च पदस्थबाट सङ्कलन गरेको हुन सक्ने भन्दै त्यो अपरादर्शी रकमको खोजबिन हुनुपर्ने माग सुशासन क्षेत्रका विज्ञले राखेका छन्। यद्यपि अन्य दलहरूले पनि भित्री रूपमा आफ्ना उम्मेद्वारहरूलाई पैसा वितरण गरेको हुन सक्ने भन्दै त्यसको रकमको स्रोत सबैले सार्वजनिक गर्नुपर्ने माग भइरहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा चुनाव हुँदैछ। चुनावमा जे पनि गरे पनि हुन्छ भन्दै नेताहरूले नेपाली जनताहरूलाई झुक्क्याउने पत्र समेत सार्वजनिक गरेको भन्दै चर्को आलोचना समेत कतिपय ठाउँमा भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आवश्यक अनुसन्धान गरी कारबाही प्रक्रिया अगाडि बढाउन जिल्ला प्रहरी कार्यालय रौतहटलाई फाइल पठाएको छ। अध्यक्ष माधव कुमार नेपालले निर्वाचन आयोगलाई दिएको स्पष्टीकरण पत्र सार्वजनिक कार्यक्रममा बोलेको भिडियो समेत समावेश गरेर फाइल रौतहट पठाइएको हो। सबै डकुमेन्ट रौतहट पठाइएको छ। निर्वाचन कसुर ऐन अनुसार अनुसन्धान गरी कारबाही गर्न भनिएको छ, निर्वाचन आयोग स्रोतले भनेको छ। कार्तिक 3 गतेमा रौतहट प्रहरीलाई काटेको पत्र रोकेर निर्वाचन आयोगले अर्को निर्णय गरेको हो। 3 गते काटेको पत्र गएन, अर्को निर्णय गरेर फाइल पठाइएको स्रोतले बताएको छ। अध्यक्ष माधव कुमार नेपाललाई कारबाही गर्न फाइल पठाउने वा नपठाउने भन्नेमा प्रमुख आयुक्त दिनेश कुमार थापालिया र अन्य आयुक्तबीच कुरा नमिल्दा फाइल आयोगमै रोकिएको थियो। निर्वाचन आयोग उच्च स्रोतका अनुसार प्रमुख आयुक्त थापलियाको आदेशमा अर्को निर्णय गरेर फाइल रौतहट प्रहरीलाई पठाइएको बताइएको छ। स्रोतका अनुसार केही आयुक्त उक्त फाइल रौतहट पठाउने निर्णयमा सहमत छैनन्। प्रमुख आयुक्तको आदेशमा फाइल पठाइएको निर्वाचन आयोग स्रोतले बताएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले मतदातालाई फ्री भिसा फ्री टिकटमा युवाहरूलाई विदेश पठाइदिने भनी प्रलोभन दिएको भन्दै निर्वाचन आयोगले स्पष्टीकरण पनि सोधेको थियो। माधव कुमार नेपालले स्पष्टीकरणको जवाब दिएका थिए। निर्वाचनको सिलसिलामा मैले कुनै उम्मेद्वार, मतदाता, निजहरूमध्ये कसैको सरकार वा स्वार्थ भएको कुरा व्यक्ति, निर्वाचन अधिकृत, निर्वाचनमा संलग्न कुनै कर्मचारीलाई कुनै किसिमको प्रभावमा पार्ने कार्य नगरेको माधव कुमार नेपालले बताएका थिए। कुनै किसिमले प्रलोभन, लालच देखाउने वा आर्थिक प्रलोभन देखाउने कुनै काम गरेको छैन। पत्रमा भनिए जस्तो अभिव्यक्ति मैले दिएको छैन, अध्यक्ष माधव कुमार नेपालले स्पष्टीकरणमा भनेका थिए। तर माधव कुमार नेपाललाई अब प्रहरी समक्ष कारवाही गर्न पत्रै पठाइएको छ। दर्शकबिन, यसैबीच यता नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगमका पाइलट क्याप्टेन विजय लामालाई कारवाही गरेको छ। चर्चित एसियन ब्लगर सम चुईलाई बिना अनुमति जहाजको ककपिटमा लगेको भन्दै प्राधिकरणले लामालाई कारवाही गरेको हो। चोई केही दिन अघि मात्र नेपाल भ्रमणमा आएका थिए। नागरिक उड्डयन प्राधिकरण क्यानले लामालाई आइतबार ग्राउन्डेड गर्ने निर्णय गरेको हो। लामाको मलेसिया भ्रमण समेत रद्द गर्ने निर्णय गरेको क्याप्टेनका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिएका छन्। लामालाई कति दिनको लागि ग्राउन्डेड गरिएको भन्ने अझै खुलाइएको छैन। उनी सेफ्टी इक्विपमेन्ट इमर्जेन्सी तालिमका लागि आइतबार मलेसिया जाने तयारीमा रहेका थिए। ब्लगर समचुईले दुबईबाट काठमाडौँ आउने क्रममा लामासँग ककपिटमा खिचेको फोटो र भिडियो सामाजिक सञ्जालमा राखेका थिए। केही तस्बिर र भिडियोका कारण लामा कारबाहीमा परेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपालको पूर्वी क्षेत्रमा भूकम्पको हिजो राति धक्का महसुस भएको छ। आइतबार राति 10:18 प्रदेश नम्बर 1 का पहाडी तथा तराईका जिल्ला पनि भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्पको धक्का खोटङ, भोजपुर, तेह्रथुम, धनकुटा, सुनसरी र मोरङसहितका जिल्लामा पनि महसुस गरिएको हो। युरोपीय मध्यसागरीय भूकम्प मापन केन्द्रले यो भूकम्पलाई 4.4 म्याग्निच्युडको भनेको छ। यो भूकम्प भारतको दार्जिलिङबाट 90 किलोमिटर उत्तर पश्चिम नेपालतर्फ केन्द्रबिन्दु भएर पृथ्वीको 10 किलोमिटर भित्र सतहमा गएको उक्त केन्द्रले जानकारी दिएको छ। दर्शकबिन, यो भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सिमाना नजिकै रहेको समेत बताइएको छ। तर यो भूकम्प राति आएको हुनाले कहाँ कति क्षति भयो भनेर यकिन विवरण प्राप्त नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बालुवाटारमा बनेका दुई भवनको रहस्य खोलिदिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्तारूढ दल गठबन्धनले आगामी 5 वर्षभित्र मात्र नभएर 15-20 वर्षसम्म निरन्तरता पाउन सक्ने बताएका छन्। निर्वाचन लगत्तै सत्तारूढ दल गठबन्धन टुट्ने आशंका भइरहेका बेला प्रचण्डले राजनीतिक आवश्यकताका आधारमा गठबन्धन 15-20 वर्ष लम्बिने दावी गरेका छन्। आइतबार 20 कार्तिक अपराह्न प्रचण्डले आगामी चुनाव र वाम लोकतान्त्रिक गठबन्धनको आवश्यकताबारे केही वामपन्थी तथा लोकतान्त्रिक खेमाका बुद्धिजीवीहरूसँग छलफल गरेका थिए। प्रचण्डको कुराकानीमा पनि उनीहरूले गठबन्धनको निरन्तरताबारे चासो राखेका थिए। चुनाव लगत्तै सत्ताको दाउपेचका कारण गठबन्धन टुट्न सक्ने आशंका र प्रचार भइरहेका बेला प्रचण्ड भने वर्तमान गठबन्धन अहिलेको चुनावमा मात्र होइन अर्को चुनावसम्म पनि कायम रहनेमा विश्वास देखिएका छन्। आइतबारकै एक जापानी सञ्चार माध्यमको कुराकानीमा प्रचण्डले वर्तमान सत्तारूढ दल गठबन्धनले 15-20 वर्षसम्म निरन्तरता पाउने दावी गरेका थिए। बुद्धिजीवीहरूले गठबन्धनको भविष्यबारे जिज्ञासा राखेपछि उनले जापानी सञ्चार माध्यमहरूलाई दिएको अन्तर्वार्ताको प्रशंसा उल्लेख गर्दै वर्तमान गठबन्धनले किन निरन्तरता पाउँछ भन्ने आफ्नो तर्क पेश गर्न थालेका थिए। स्थिरता, समृद्धता, संविधानको रक्षाका लागि बनेको गठबन्धन हो यो, उनले भने। मैले नै धेरै ज्ञान प्राप्त गरेपछि यो गठबन्धन निर्माण भएको बताउँदै आएको छु। मैले यसो भन्नुको धेरै गहिरो अर्थ छ। त्यसैले चुनावपछि गठबन्धन टुट्छ भन्ने आशंका र प्रचार सही नभएको उनले बताएका छन्। केपी ओली प्रवृत्तिलाई परास्त नगर्दासम्म यो गठबन्धन जारी रहन्छ, उनले भने। म आफैले धेरै मेहनत गरेर बनेको गठबन्धन यो धेरै मेहनत गरेर निर्माण गरे भएकाले यसको आयु पनि लामो नै छ। 15-20 वर्ष यो नै गठबन्धन जान्छ नि, जान्न पनि जान्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। यसैबीच प्रधानमन्त्री छँदा ओली सत्ता कब्जा गर्ने योजनाका साथ अगाडि बढेको दावी पनि प्रचण्डले गर्दै आफ्नो दावीको पुष्ट्याइका लागि उनले प्रधानमन्त्री निवास बालुवाटारमा निर्माण थालेका दुई भवनको प्रशंसा निकालेका हुन्। केपी शर्मा ओली प्रधानमन्त्री छँदा त्यहाँ दुईवटा ठूला ठूला भवन निर्माण थालियो। प्रधानमन्त्री निवास भएकाले एउटासम्म बन्नु त ठिकै थियो, तर अर्को भवन निर्माण भने रहस्य भएको थियो। यो प्रसङ्ग उप्काउँदै गर्दा उनले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उति बेला भनेको एउटा प्रसङ्ग सुनाएका थिए। उति बेला भनेको प्रसङ्ग एउटा सुनाउँदै माधव कुमारजी उति बेलै भन्नुहुन्थ्यो, सत्ता कब्जा गरेर बाँचुन्जेल बालुवाटारमै बस्ने गरी ओलीले यी घर बनाउन लागेका हुन् भन्दै अभिव्यक्ति दिएका थिए। नेता नेपालको दावी समयक्रममा पुष्टि हुँदै गएको पनि प्रचण्डले बताएका हुन्। मेरो कमजोरी भन्ने कि उदारता, प्रधानमन्त्री उतै भए राष्ट्रपति पनि उनीले बनाए भनेका व्यक्तिलाई बनाइयो। प्रचण्डले भने धन्न सभामुख नछाडेर बुद्धि पुर्याइएछ, सभामुख पनि उनीले भने बमोजिम भएको भए उनले त पुरै सत्ता कब्जा गरिसकेका रहेछन् भन्दै अभिव्यक्ति दिएका थिए। प्रचण्डको भनाइमा कृष्णबहादुर महराले सभामुख बनाउँदा होस् वा अग्निप्रसाद सापकोटालाई बनाइँदा होस्, केपी शर्मा ओलीले निकै लामो समय सुभाष नेमाङलाई सभामुख बनाउने प्रयास गरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता दाङको तुलसीपुर उपमहानगरपालिका 13 स्थित जयनकाल सामुदायिक वनमा मृत फेला परेका किशोर किशोरीको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरमा हिजो पत्रकार सम्मेलन गरी हत्यामा संलग्न रहेको भन्दै उनीहरूलाई सार्वजनिक गरिएको हो। तुलसीपुर उपमहानगरपालिका 13 डाँडागाउँ स्थित 15 वर्षीय रोशनी महतरा र दङ्गी शरण गाउँपालिका 6 थापा गाउँ घर भई तुलसीपुर 13 दमार गाउँ स्थित मामा घर बस्दै आएका 14 वर्षीय शरद आचार्यको हत्यामा संलग्न भएको भन्दै तुलसीपुर 13 निवासी 39 वर्षीय गणेश भन्ने हरिश्चन्द्र पौडेल सहितका सोही स्थानका 4 जना पक्राउ परेको खबर प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक वीरबहादुर अलीका अनुसार बँदेल मार्नका लागि थापेको विद्युतको पासोमा परेर उनीहरूको दुवैजनाको मृत्यु भएको पाइएको बताइएको छ। असोज 27 गते राति 10 बजेतिर गणेश भन्ने हरिश्चन्द्र पौडेलको घरबाट विद्युत लिएर नजिकैको जङ्गलमा बँदेल मार्नका लागि पासो थापेको र त्यही पासोमा परेर उनीहरूको राति नै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, अन्तत बँदेल मार्न थापेको पासोमा पर्दा रोशनी र शरदको मृत्यु भएको खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता झन्डै 2 वर्षपछि नेपाल आयल निगमले नाफा गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि सोही अनुसार स्थानीय बजारमा मूल्य समायोजन नगर्दा निगम नाफामा गएको बताइएको छ। विगत 21 महिनादेखि घाटामा रहेको निगम असोज 30 गते अक्टोबर 16 देखि नाफामा गएको हो। गत भदौदेखि नै पेट्रोलियम पदार्थको मूल्य घट्दै आएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि अक्टोबर 1 देखि 15 गतेसम्मको अवधिमा निगमलाई 39 करोड रुपियाँ नाफा भएको हो। कार्तिक 15 गते नोभेम्बर 1 मा इन्धनको मूल्य बढेर आएकाले निगमको नाफा 15 दिनको अवधि नोभेम्बर 1 देखि 15 सम्ममा घटेर 18 करोड रुपियाँसम्म पुग्ने अनुमान गरिएको छ। नाफा हुँदा पनि बजारमा मूल्य नघटाउँदा उपभोक्ताहरूले गुनासो गर्ने गरेका छन्। गत अगस्त 16 साउन 31 गतेदेखि असोज 15 गते अक्टोबर 1 सम्म इन्धनको मूल्य घटेर आएको थियो। 3 पटक मूल्य घटेर आए पनि निगमले घाटा देखाएर मूल्य घटाएन भने मूल्य घटेर आए पनि स्थानीय बजारमा मूल्य नघटाउँदा निगम नाफामा रहेको छ, तर नेपाली जनताहरू मारमा परेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अवलोकन गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अवलोकन गरेका हुन्। यसैबीच अध्यक्ष केपी शर्मा ओली पत्नी राधिका सहित आइतबार आयोजना स्थलमा पुगेका थिए। केपी शर्मा ओलीले भ्रमणको क्रममा परियोजनाको कामको प्रगतिका बारेमा जानकारी समेत लिएका हुन्। 3 किलोमिटर लम्बाइ रहेको यो सुरुङ मार्ग जापान सरकारको आर्थिक सहयोगमा निर्माण भइरहेको छ। हालसम्म धादिङ तर्फबाट 850 मिटर सुरुङ खनिसकिएको खबर प्राप्त भएको छ। यसलाई अवलोकन गर्न सो स्थानमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँ पुगेका हुन्।
दर्शकबिन, यसैबीच यता प्रधान सेनापति प्रभुराम शर्माले नेपाल सरकारबाट नेपाली सेनालाई प्राप्त निर्वाचन सुरक्षा सम्बन्धी जिम्मेवारी उत्कृष्ट ढङ्गले सम्पादन गर्न निर्देशन दिएका छन्। रूपन्देहीको मध्यपश्चिम पृतना हेडक्वार्टर र कैलाली जिल्लाको तेघरेस्थित सुदूरपश्चिम पृतना हेडक्वार्टर तथा दङ्गाको रणसिंहदल गणको हिजो निरीक्षणका क्रममा प्रधान सेनापति शर्माले उक्त निर्देशन दिएका हुन्। प्रधान सेनापति शर्माले निरीक्षण भ्रमणका दौरान ती पृतनाको वर्तमान अवस्था, जिम्मेवारी, इलाका प्रदेशहरूको सामान्य लगायत आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको एकीकृत सुरक्षा योजनाका साथै गणको वस्तुस्थितिका बारेमा समेत जानकारी लिएका हुन्। उनले प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन 2079 को सुरक्षार्थ कपिलवस्तु जिल्ला स्थित चन्द्रौटा इलाका नेपाली सेनाद्वारा स्थापना गरिएको कम्पनी अपरेटिङ बेसको पनि निरीक्षण भ्रमण गरी आवश्यक निर्देशन दिएको नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी तीनवटा साना वामपन्थी राजनीतिक दलहरूले चुनाव बहिष्कार गर्ने घोषणा गरेका हुन्। बहिष्कार कार्यक्रमका लागि कार्तिक 26 गतेदेखि 30 गतेसम्म देशव्यापी रूपमा विरोध प्रदर्शन र कोणसभा समेत आयोजना गर्न लागि नेकपा नेता प्रकाण्डले जानकारी दिएका छन्। उनले दलालहरूले जित्ने चुनावले जनताको अधिकार सुनिश्चित नहुने भएकाले त्यसको विरोधमा आफूहरूले चुनाव बहिष्कार गर्ने नीति लिनु परेको बताएका छन्। नेकपाका अध्यक्ष ऋषि कटेलले नेपालमा सांसदवादको अन्त्य गर्नका लागि आफूहरूले चुनाव बहिष्कार गर्ने निर्णय गरेको बताएका छन्। उनले नेपाली क्रान्तिलाई सफल बनाउन पनि सो चुनाव बहिष्कारको कार्यक्रमले सहयोग पुर्याउने विश्वास व्यक्त गरेका छन्। वैज्ञानिक समाजवादी पार्टी नेपालले चुनावको नौटङ्की देशको हितमा नरहेकाले त्यसको बहिष्कार गर्ने कार्यक्रम घोषणा गर्नु परेको बताएका हुन्। पार्टीका महासचिव विश्वभक्त दुलाल आहुतिले क्रान्तिकारी शक्तिहरूको एकताबाट मात्रै चुनाव नेपाली जनताहरूको अधिकारलाई सुनिश्चित गर्न सकिने भएकाले पनि आफूहरूले चुनाव बहिष्कारको कार्यक्रमलाई संयुक्त रूपमा अगाडि बढाएको उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले नो not again अर्थात् बुढा नेताहरूलाई भगाउँ, नो not again अभियानमाथि प्रतिबन्ध नलगाउन सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतले नो not again अभियानमाथि प्रतिबन्ध नलगाउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले निर्वाचन आयोगका नाममा यस्तो आदेश जारी गरेको छ। नो not अगेनमाथि प्रतिबन्ध लगाउने गरी निर्वाचन आयोगले जारी गरेको विज्ञप्ति अभिव्यक्ति स्वतन्त्रता प्रतिकूल रहेको दावीसहित वरिष्ठ अधिवक्ता त्रिपाठीले रिट दायर गरेका थिए। सर्वोच्चलाई विपक्षीका नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। साथै अन्तरिम आदेशका सम्बन्धमा छलफलका लागि दुवै पक्षलाई बोलाइएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला नेपाललाई खत्तम पारे, बर्बाद पारे भनेर नो not again बुढा नेताहरूलाई र चानस पाएका नेताहरूलाई अब फेरि सत्तामा ल्याउनु हुँदैन, भोट हाल्नु हुँदैन भनेर सामाजिक सञ्जालमा नो not अगेनको अभियान नै चलेको छ। त्यो नो not अगेनमा पूर्व प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई लगायतका शीर्ष नेताहरूको फोटो टाँगेरै नो not अगेनको अभियान चालिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तान्जानियाको बुकोमा विमानस्थलमा अवतरण गराउने क्रममा एक यात्रुवाहक विमान लेक भिक्टोरियामा दुर्घटनाग्रस्त हुँदा दुर्घटनाग्रस्तमा परी 19 जनाको मृत्यु भएको छ भने 26 जनालाई अस्पताल भर्ना गरिएको छ। प्रेसिजन एयरको उक्त विमान कुल 43 जना सवार रहेका थिए। विमानका दुई पाइलट भने दुर्घटना पश्चात पनि सकुशल रहे पनि पछि मृत्यु भएको हुन सक्ने तान्जानियाका प्रधानमन्त्रीलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। उद्धारकर्ता र स्थानीयहरू दुर्घटनामा परेका मानिसहरूको उद्धार कार्यमा खटिएका छन्। विमानस्थलमा अवतरणका लागि झर्दै गर्दा विमान पानीमा डुबेको देखिएको विमानस्थलमा रहेका प्रत्यक्षदर्शीले बताएका छन्। दुर्घटनाको कारण खराब मौसम भएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता डडेलधुरामा प्रचार प्रसार गरेर प्रधानमन्त्री शेरबहादुर देउवा घर फर्किएका छन् भने एक हप्तामा 300 जनामा डेङ्गी देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले नो not again बन्द गर्नुपर्ने र दिएको निर्देशन सर्वोच्च अदालतले बन्द गरिदिनुपर्ने निर्देशन दिएपछि जताततै खुसियाली छाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था पुनः जटिल बनेको छ। केही समय अघि मात्र अस्पतालबाट डिस्चार्ज भएकी पुष्पकमल दाहाल प्रचण्ड पत्नीको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको छ। प्रचण्डको सचिवालय अनुसार शनिबार दाहाललाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। अहिले उनको भेन्टिलेटरमा राखेर उपचार हुँदैछ। सीता लामाले केही समयदेखि फर्पिङ्स जस्तो देखिने एउटा जटिल प्रकारको रोगबाट पीडित छिन्। यसअघि 15 दिनको हस्पिटल बसाइपछि उनी डिस्चार्ज भएकी थिइन्, तर उनी फेरि पुनः हस्पिटल पुगेको खबर प्राप्त भएको छ।